एसडिएफ पार्टी आज हामी विपक्षमा जनताले राखे तापनि हगि हामी चुक्यौँ एउटा विपक्षको भूमिका निभाउनु। त्यसै कारणले गर्दाखेरि सिक्किममा कहीँ न कहीँ आज तपाईँहरू मिडिया मार्फत जनतालाई परेको दुःख, गुनासो, तकलिफहरू मिडिया मार्फत जनताले मिडियालाई गुहार्दैछ आज, जबकि विपक्ष पार्टी भोइसलेस भइसकेको छ। डेमोक्रेसीको फोर्थ पिलर हगि पत्रकार जगतलाई मानिन्छ। अनि आज पहिलोचोटि यो सालको 2022को अवसरमा पहिलोचोटि यहाँहरू मार्फत हामी हाम्रो विचारहरू, राजनीतिक अडानहरू हगि, अनि हामी जुन चाहिँ अहिलेसम्म पार्टीमा छौँ, त्यो पार्टीबाट आजदेखि औपचारिक रूपमा हामी छुट्टिने जुन चाहिँ निर्णय गरेको छौँ, त्यही निर्णय यहाँहरू मार्फत सिक्किमे जनता समक्ष पुर्याउनको लागि हामी उपस्थित छौँ। र आज म स्वयं अनि हामी जतिजना यहाँ आज उपस्थित छौँ, हामी आज हेभी हार्टको साथमा हगि एसडिएफ पार्टीबाट हामी औपचारिक रूपमा हामी बिदा लिएको घोषणा गर्दछौँ। र एसडिएफ पार्टीमा हामीले धेरै साल हामीले सेवा पुर्यायौँ, सेवा दियौँ हगि, अनि सिक्किमे जनताको हामी सेवा गऱ्यौँ। र पार्टीभित्र जुन चाहिँ बदलावको आवश्यकता थियो, जुन चाहिँ रिफर्म्सको, सुधारको आवश्यकता थियो, त्यसको लागि हामी सबैजना मिलेर बहुत कोसिस गऱ्यौँ। हाम्रोबाट इमान्दार एफर्ट रह्यो, सिन्सियर एफर्ट रह्यो हगि। अनि तर पनि पार्टीभित्र कुनै पनि बदलाव आउने कुनै सङ्केत नदेख्दाखेरि हामीले आज यत्रो वर्षौँ सेवा पुर्याएको आफ्नो सङ्गठनलाई हामीले त्याग्नुपर्ने हाम्रो बाध्यता भयो। र आज हामी औपचारिक रूपमा हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट हामी राजीनामा दिइरहेको छौँ। र हामी किन राजीनामा दिँदैछौँ हगि, हाम्रो आउँदो दिनहरूमा कस्तो कार्यक्रम हुनेछ भन्ने सिक्किमे जनताको मनमा कौतूहलता छाएको छ, मनमा लागेको छ, त्यो पनि आज हामी स्पष्ट गर्न चाहन्छौँ। र हुन त आज हामीलाई जति पनि यहाँ हामी उपस्थित छौँ, हामीलाई धेरैवटा आरोपहरू लाग्न सक्छ हगि। जतिजनाले पनि आज हामीलाई हेरिरहनु भएको छ, सबको मनमा लागिरहेको छ कि कहीँ न कहीँ हामीले एसडिएफ पार्टीलाई हामीले कहीँ न कहीँ धोका दिएको भन्ने कुराहरू चर्चाको विषय बनेको छ। तर यसलाई हामी धोका दिएको मान्दैनौँ। यो त हाम्रो सिक्किम आमाप्रतिको हाम्रो सद्भावना हो, सिक्किम आमाप्रतिको हाम्रो जुन चाहिँ गर्नुपर्ने कर्तव्यको लागि हामी आफै आफूलाई तयारी गर्नको लागि हामी एसडिएफ पार्टीबाट छुट्टिँदैछौँ। र यसलाई अङ्ग्रेजीमा भनिन्छ एक्जिस्टेन्सियल फ्लेक्सिबिलिटी हगि। र प्रायः प्रायः त अब हाम्रो सिक्किमको पोलिटिक्समा त यो त धोका दिएकै कुराहरू गर्छ, बट आज हामीले यत्रो वर्षौँ एउटा पार्टीमा, एउटा सङ्गठनमा हामीले सब कुछ दिए पश्चात, हामीले समय दियौँ हगि, हामीले एनर्जी दियौँ, हामीले रिसोर्सेस सब कुछ दियौँ, त्यहाँदेखि पनि आज हामी किन छोडेर आज एसडिएफ पार्टी छोड्दैछौँ भन्दाखेरि, किनकि हामीले त्यहाँनिर त्यो सङ्गठनमा काम गर्दा हामीले बुझ्यौँ कि हामी जुन चाहिँ कजको लागि हामी राजनीति गर्न चाहन्छौँ, जुन चाहिँ पर्पोजको लागि हामी पोलिटिक्स गर्न चाहन्छौँ, त्यहाँनिर बसेर अब हामीले हाम्रो जुन चाहिँ कजको लागि पोलिटिक्स गर्न चाहन्छौँ, त्यो हामीले कहीँ न कहीँ पुरा गर्ने सम्भावना हामीले देखेनौँ। अनि त्यसले गर्दाखेरि आउटसाइड वर्ल्डलाई, अरूले हेर्दाखेरि त आज हामीले जुन चाहिँ निर्णय गर्दैछौँ हगि, यो त क्रेजी डिसिजन भन्ने सोच्नु सक्नुहुन्छ। किन भन्दाखेरि सब कुछ ठिकठाक चलिरहेको थियो, एउटा बनी बनाऊ पार्टी थियो हगि, एउटा इस्टाब्लिस नेता थियो, त्यहाँनिर राम्रै थियो भन्ने कुराहरू सबको मनमा हुनसक्छ। तर मैले अघि भने कि एक्जिस्टेन्स फ्लेक्सिबिलिटी, यो जुन चाहिँ हाम्रो निर्णय छ, यो चाहिँ किन लिन्छ भन्दाखेरि जब जुन चाहिँ कजको लागि हामी अगाडि बढ्छौँ हगि, त्यो कज चाहिँ पुरा हुँदैन त्यहाँनिर हामी देखे पछाडि चाहिँ आज त्यो कजलाई फेरि अचिभ गर्नको लागि चाहिँ नयाँ तरिकाले आफ्नो फेरि बाटो तय गर्नको लागि डिसिजन लिने गरिन्छ। त्यसै अन्तर्गत आज हामीले पनि यो निर्णय लिएको छौँ। यस कारणले गर्दाखेरि आज हामी सम्पूर्ण एसडिएफ पार्टीको हाम्रो साथीभाइहरूप्रति, उहाँहरूप्रति म कृतज्ञता हामी व्यक्त गर्न चाहन्छौँ। उहाँसँग मिलेर हामी काम गऱ्यौँ हगि। र अब हामी त्यहाँ परिवारबाट छुट्टिएर हामी नयाँ दिशातर्फ हामी अगाडि बढ्ने हामीले घोषणा गरिसकेका छौँ। यहाँहरूलाई सबै याद भइसकेको छ। र आजदेखि हामी अफिसियल एसडिएफ पार्टीमा छैनौँ र हामी आफ्नो नयाँ दिशा तय गर्नेछौँ। र हाम्रो अबको आउँदो भावी कार्यक्रम के हुन्छ, रणनीति के हुन्छ भन्ने पनि म एक दुईवटा यहाँ खुलासा गर्न चाहन्छु हगि।
सिक्किम भारतमा विलय भएको 2024-25मा हामी 50 इयर्स कम्प्लिट गर्छौँ, 50 साल पुरा हुन्छ। र यो 50 इयर्सभित्र सिक्किमको राजनीति कस्तो चल्यो, अघि सिक्किमको पोलिटिक्स कस्तो भइरहेको छ, यो आज हामी सबको अगाडि छ। र जुन चाहिँ सिक्किममा यो 50औँ वर्ष चलेको राजनीतिले आज हामी 2024-25मा जब हामी सिक्किमले पनि एउटा डेमोक्रेटिक स्टेट भएर स्टेट अगाडि बढेको, हामी गोल्डन जुब्ली सेलिब्रेट गरेर जब हामी सेन्टेनरी इयरतिर अगाडि जान्छौँ, त्यति बेला हामीले गोल्डन जुब्ली सेलिब्रेट गर्दा हामीले एसेसमेन्ट गर्नु पर्यो कि हाम्रो जुन चाहिँ राजनीति आज चलिरहेको छ सिक्किममा, त्यो राजनीतिले सिक्किमलाई कतिको सेक्योर बनायो, कतिको सुरक्षित बनायो, त्यो राजनीतिले सिक्किमेलाई कतिको सुरक्षित बनायो है। र यो चलेको पोलिटिक्सले यदि सबै सिक्किमेलाई फाइदा भएको छ भने यो पोलिटिक्सलाई कन्टिन्यू गर्दा हुन्छ। तर हामी कन्भिन्स छौँ कि यो पोलिटिक्सले, जुन चाहिँ पोलिटिक्स अहिले चलिरहेको छ, यो राजनीतिले कहीँ न कहीँ हामी सिक्किमेलाई असुरक्षित बनाइरहेको छ है। कहीँ न कहीँ आज सिक्किम युनाइटेड सिक्किम नगरेर आज फुटेको सिक्किम छ हगि। यसले गर्दाखेरि अब जब गोल्डन जुब्ली सेलिब्रेट गरेर हामी सेन्टेनरी इयरतिर अगाडि बढ्छौँ, त्यति बेला सिक्किमको पोलिटिक्स कस्तो हुनुपर्ने हो। यस कारणले गर्दाखेरि आज हामीले जुन चाहिँ एसडिएफ पार्टीबाट छुट्टिने निर्णय गरेका छौँ, त्यहाँदेखि हामी नेक्स्ट 50 इयर्सको सिक्किमको पोलिटिक्स कस्तो हुनुपर्ने है, सिक्किमको राजनीति कुन दिशातिर जानुपर्ने भन्ने विषयमा हामी चर्चा गरिरहेको छौँ। यही चर्चालाई अगाडि बढाउनका लागि हामी एसडिएफ पार्टीबाट हामी आजदेखि छुट्टिँदैछौँ। जानकारी यहाँहरू मार्फत, सम्पूर्ण सिक्किमको मिडिया मार्फत सम्पूर्ण सिक्किमेलाई जानकारी गराउँदै, तपाईँहरूको पनि धेरैवटा क्वेसन्सहरू होला, तपाईँकोमा लागेको, मनमा उठेको अघि सिक्किमे जनताको तर्फबाट तपाईँको पनि कुराहरू छ भने यहाँहरूलाई हामी क्वेसन्सहरू welcome गर्न चाहन्छौँ।
सर, तपाईँले भन्नुभयो सर, जुन चाहिँ एसडिएफमा तपाईँहरू हुँदा हुँदै तपाईँले चाहेको कुरा सिक्किमले पाउनु सकेन भन्ने जस्तो कुरा भयो। तर सर, तपाईँहरू त्यो पार्टीमा जस्तै अब धेरै पूर्व मन्त्रीगणहरू हामी देख्दैछौँ है सर, उहाँहरू पनि बस्नुभयो र त्यतिखेर चाहिँ किन चाहिँ तपाईँलाई याद भएन कि हामी सिक्किमे जनतालाई चाहिँ यो अन्याय हुँदैछ र यस्तो हुँदैछ, हामी त्यतिखेर पार्टी छोड्नुपर्छ भनेर? अहिले आएर चाहिँ किन सर यस्तो भयो? के कारण कि एसडिएफ पार्टी पुरै मासेर गएको छ भनेर तपाईँलाई थाहा भएर हो कि सर, कि के कारणले गर्दाखेरि?
यो प्रश्नको जवाब त मैले अस्ति जब सिक्किम क्रोनिकलसँग आफ्नो अन्तर्वार्ता दिएको छु, त्यसमा पनि मैले बताइसकेको छु। र अब हिजो हामी सत्तामा हुँदाखेरि पनि हामीले हाम्रो आवाजहरू उठाएकै हौँ अघि, र पार्टीभित्र अनेकौँ हामीले आफ्नो तर्फबाट कुराहरू राखेको हौँ। र सत्तामा रहेन, आज हामी विपक्षको भूमिकामा हामीलाई जनताले राखेको छ अघि। र हामीले विपक्षमा हुँदाखेरि पनि एउटा अपोजिसनको हामीले भूमिका सिक्किममा निभाउनुपर्छ, र अपोजिसन पार्टीको रोल हामीले निभाउनुपर्छ र त्यसले जनतालाई न्याय हुन्छ, जस्टिस हुन्छ भन्ने हाम्रो सोच थियो। त्यो अनुसारले हामीले पार्टीभित्र अनेकौँ कोसिस गऱ्यौँ। तर आज तपाईँले सम्पूर्ण सिक्किमेले देखिरहनु भएको छ कि एसडिएफ पार्टी आज हामी विपक्षमा जनताले राखे तापनि अघि हामी चुक्यौँ एउटा विपक्षको भूमिका निभाउनु। त्यसै कारणले गर्दाखेरि सिक्किममा कहीँ न कहीँ आज तपाईँहरू मिडिया मार्फत जनतालाई परेको दुःख, गुनासो, तकलिफहरू मिडिया मार्फत जनताले मिडियालाई गुहार्दैछ आज, जबकि विपक्ष पार्टी भोइसलेस भइसकेको छ, त्यस्तो अवस्था छ। यसै कारणले गर्दाखेरि हामीले यो निर्णय गरेको।